हेलो नमस्ते अनि welcome my blog Vinayak ब्लगमा स्वागत छ सबैजनालाई। आज म मेरो हेल्थ कार्ड अनबक्सिङ गर्दैछु। SALUT सालुट हेल्थ कार्ड आइसकेको छ। म आज अनबक्सिङ गर्दैछु। तपाईँहरूलाई म योभन्दा अगाडिको ब्लगमा भनेको थिएँ हेल्थ कार्ड चाहिँ रुममै गएर अनबक्सिङ गरेर देखाउँछु भनेर हैन। अहिले यो अनबक्सिङ गर्दैछु र बिचमा अहिले बार्सिलोनामा स्पेनभरि नै लगभग जहाँसम्म लाग्छ स्पेनभरि नै एकदम टाइट भइरहेछ। बार्सिलोनाको समसामयिक घटनाक्रमहरूको बारेमा पनि के के भइरहेछ त्यो पनि बताउनेछु है।
Please like, share, subscribe my channel.
म अनबक्सिङ गर्दैछु अहिले हेल्थ कार्ड मेरो अनबक्सिङ गर्दैछु है। यो कभर भइहाल्यो, खाम। अब चाहिँ यो यस्तो पेपर छ हैन, यो भित्र चाहिँ मेरो कार्ड छ। हामीले सबै कुरा बुझ्नलाई चाहिँ ट्रान्सलेट गरेर हेर्नुपर्ने हुन्छ। यो मेरो कार्ड देख्न सक्नुहुन्छ, SALUT हैन, मेरो नाम छ। ट्याक्क हेल्थ कार्ड चाहिँ यस्तो हुँदो रहेछ। ओ सरी, च्यात्यो यार, अलिकति टाँसेको हुँदो रहेछ, बिस्तारै गर्नुपर्ने। ल अलिकति मिस्टेक भयो, केही छैन। ल हेल्थ कार्ड चाहिँ यस्तो हुँदो रहेछ है गाइस। ल हेल्थ कार्ड आइसक्यो। अब हेल्थ कार्डको तपाईँको फाइदाहरू के के छन् भन्ने विषयमा चाहिँ अब अझै आफूले त्यहाँ गएर के के उपचारहरू, कुन कुन किसिमको उपचारहरू फ्रीमा अथवा सबै फ्री या कुनै तिर्नुपर्ने कुनै फ्री उपचार चेकअप गर्न पाउने हो भन्ने कुरा त आफूले फेरि प्र्याक्टिकल गरेर हेरेपछि थाहा होला होइन। अब अगस्त 26 को मेरो अपोइन्टमेन्ट पनि छ चेकअपको लागि होइन, त्यहाँ गएर चेक गरिसकेपछि थाहा होला। ल हेल्थ कार्ड चाहिँ यही हो होइन, ट्याक्क 061 सलुट लेखेको छ मेरो, ट्याक्क सानो अक्षरमा पिन नम्बरहरू पनि छ, मेरो नाम छ होइन, ट्याक्क हस्पिटलको नामसहितको ट्याक्क आएको छ है त। र अनि अर्को कुरा चाहिँ भने यदि तपाईँहरू इम्पार्टमेन्ट गरेर बसिराख्नु भएको छ, जुन इम्पार्टमेन्ट गरेको घरमा तपाईँ बस्नु भएको छैन भने पुलिसले यदि तपाईँलाई चेकिङ गर्ने टाइममा पुलिस चेकिङमा पर्नुभयो भने चाहिँ धेरै नै गाह्रो रहेछ होइन। हामी इम्पार्टमेन्ट गरे पनि हामी अवैधानिक नै रहेछ 2 सालको लागि होइन। 2 साल अवैधानिक रूपमा अब इम्पार्टमेन्ट गरेर अवैधानिक रूपमा बसेर 2 सालपछि चाहिँ कार्ड एप्लाई गर्न पाउने नियम छन् स्पेन सरकारको। त्यो हिसाबले चाहिँ हामी 2 सालभित्र चाहिँ कार्ड नपाउँदासम्म चाहिँ हामी इम्पार्टमेन्ट गरे पनि, हेल्थ कार्ड बनाए पनि, लाइब्रेरी कार्ड बनाए पनि, ब्याङ्क एकाउन्ट खुले पनि हामी चाहिँ यहाँ स्पेनमा अवैधानिक नै रहेछ होइन। किनभने अस्ति म चाहिँ बार्सिलोनामा चेकिङमा परेको थियो होइन। चेकिङमा परेपछि चाहिँ तिमीहरू चाहिँ यो अवैधानिक नै हो, तिमीहरू इम्पार्टमेन्ट गरे पनि यहाँ वैधानिक रूपमा बस्न पाउने अधिकार छैन भनेर भन्यो, केरकार पार्यो अनि छोडिदियो होइन। अब एकदम बी केयरफुल हुनु होला। र दोस्रो नम्बरको कुरा के छ भने तपाईँहरू साथीभाइको पासपोर्ट लिएर चेक गर्दै जानुहुन्छ भने त्यो साथीभाइको पासपोर्ट लिएर अर्काको चेक गर्ने काम चाहिँ बन्द गर्नु होला बार्सिलोनाको लागि होइन। एकदमै टाइट भइरहेको छ। हिजो अस्ति पनि साथीहरूलाई छोपेको रहेछ होइन, कति फाइन हान्यो भन्ने कुराहरू पनि छ होइन। त्यही भएर एकदम केयरफुल भएर जानु होला, आउनु होला, आफ्नो डकुमेन्ट आफूले बोक्नु होला, अरूलाई पनि नपठाउनु होला र अरूको डकुमेन्ट आफूले पनि नबोक्नु होला। र त्यो त्यस्तो अरूको डकुमेन्ट बोकेर हिँड्ने काम र अरूको डकुमेन्ट चेक गर्ने काम चाहिँ बिल्कुलै बन्द गर्नु होला भन्न चाहन्छु। यो सबै जानकारीको लागि एकदमै टाइट गरिरहेको छ स्पेन सरकारले नै। बार्सिलोनामा त झन् एकदमै टाइट गरिरहेको छ। सायद अरू म्याड्रिड भ्यालेन्सियातिर पनि अब चेकिङहरू भइरहेछ, टाइट भइरहेछ भन्ने हल्ला छ होइन। बार्सिलोनामा चाहिँ एकदमै म आफै स्वयं अब चेकिङमा परेको हुनाले तपाईँहरू एकदम केयरफुल हुनुहोला। अरूको डकुमेन्ट बोकेर अरूको इम्पार्टमेन्टो आल्टा चेक गर्न चाहिँ नजानु होला, किनभने तपाईँलाई छोप्यो भने उस्तै परेर जेलै हाल्न सक्छ, नभए फाइन त अनिवार्य लाग्छ नै। त्यही भएर आफ्नो डकुमेन्ट आफैले बोकेर हिँड्नु होला, आफै चेक गर्न जानु होला होइन। अरूलाई ल गरिदिनु, चेक गरेर ल्याइदिनु भन्ने काम चाहिँ अब बन्द गर्नु होला भन्न चाहन्छु है त। आजको थियो यही छोटो इन्फर्मेसन भिडियो, फेरि अर्को इन्फर्मेसन भिडियो लिएर आउने नै छु भन्दै आजलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।